रवि लामिछाने इमान्दारी थिए, शक्तिको दुरुपयोग कहिल्यै गरेनन्। उनका विरुद्ध संसदीय छानबिन समिति बन्यो। अहिलेका गृहमन्त्री पावरमा छन्, शक्ति उनकै हातमा छ। शक्तिको दुरुपयोग गर्दै उनले आफ्ना छानबिन समिति बनाए। रवि लामिछानेको जसरी विभिन्न पार्टीका सांसदहरू मिलेर संसदीय छानबिन समिति गठन गरेको थियो भने स्यालुट गर्नुहुन्थ्यो। अहिलेका गृहमन्त्री रमेश लेखकले आफ्ना आफ्ना मान्छे राखेर शक्तिको दुरुपयोग गरे र आफ्ना छानबिन समिति बनाए। यसलाई भनिन्छ पावरमा भएको काङ्ग्रेसले कतिसम्म जाल झेल षड्यन्त्र रच्छ र जनताको आवाज बोल्ने, जनताको आवाजलाई सधैँ पहिलो प्राथमिकता दिने रवि लामिछाने विरुद्ध यसरी खनिएर इमान्दारी व्यक्तिलाई संसदीय छानबिन समिति गठन गरियो। यही त हो। रमेश लेखकले अहिले आफ्नो अनुहार ऐनामा हेरे भने आफ्नो अनुहारमा आफैले थुक्छन्।